लगभग यसले 3-4 लाखै कमायो। 3-4 लाखै कमायो यसले।
3-4 लाख कमायो है आजको मसुर गोरु यो। ए ल आमामामा, अनि कडा रहेछ गोरु।
आजको बजारमा यही हो।
यो कतिमा कुरो हुँदैछ काका?
यो 35मा मागेको धेरै भन्छ।
कति भन्नुहुन्छ व्यापारीले?
40।
40। का झोकमा कुरा मिल्छ जस्तो छ है यहाँनिर।
मिलो है मिलो, कुरा मिलो, अब मिल्छ है मिल्छ। होइन तपाईँ भन्दा नि सुँगुर पो खिचेर यहाँ हामीले त।
ल यस्तै छ अब यो यहाँको बजार होइन, सबैजना अब लु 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 यहाँ कुरा फेरि यता। नमस्ते नमस्ते, म चाहिँ माझा घरे। आज म यो अर्जुनधारा नगरपालिकामा छु। यो अर्जुनधारा दसैँ अगाडिको बजार आज अन्तिम दिन। त्यो हुँदाखेरि चाहिँ यो ठाउँमा बजार लाग्ने चाहिँ अन्तिम दिन हो। तसर्थ पनि आज तपाईँलाई यहाँको चाहिँ कस्तो छ अवस्था भनेर देखाउँ भनेर म यो बजारमा छिरेको। हेरौँ है त कस्तो छ यो बजार, कतिको महँगो छ कतिको सस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँलाई सबै कुरा देखाउँछु ल म। बिर्तामोड संसरै हुँदै आउँदाखेरि अहिले चाहिँ यो हामी खुद्नाबारी चोक आइपुगेका छौँ र यो चोकभन्दा केही अगाडिपट्टि गइसके पछाडि यहाँ पशु हाट पुगिन्छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ यो बाटोको बिचबिचमा गमला राखेर फुल रोपिएको छ। यो ठाउँ राम्रो बनाइएको छ, हेर्दाखेरि पनि अत्यन्तै राम्रो छ। आज तपाईँहरूलाई चाहिँ यो खुद्नाबारीको आइतबारे बजार अथवा पशु हाट देखाउँ भन्ने सोचेर म तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। आज हामी त्यहाँ जाँदैछौँ र तपाईँले अबको केही क्षण पछाडि आइतबारे पशु हाटमा तपाईँलाई देखाउनेछु। र यो अलिकति अगाडि गइसके पछाडि यो गरुवा स्ट्यान्ड, यो चाहिँ दानाबारीतिर जाने स्ट्यान्डमा हामी आइपुगेका छौँ। र अब यो माथितिर लाग्दाखेरि तपाईँले यहाँको आइतबारे पशु हाट पुगिन्छ। यो अगाडि तपाईँले देखिरहनु भएको छ नि, यहाँ चाहिँ पशु हाट लाग्ने गर्छ र यो पूर्वकै अथवा झापा जिल्लाकै सबैभन्दा ठुलो पशु हाट हो। नमस्ते नमस्ते, गाई ल्याउनु भयो? यो कोराली कि बिहाको?
एक बेते, पहिलो बेते, हजुर पहिलो बेते बासी भएको छ।
एक बेते। ए कहाँबाट लिएर आउनुभयो?
हाम्रो झेले नि खुल्लाबाट।
खुदाबारीबाटै। कति राख्नुभयो यसको दाम?
यसको दाम चाहिँ मैले राखेको 26,000 होइन, अरूले राखेको
हजुर, कति दिने आउनुभयो?
20 दिन आउँछन्।
अलिक कुरो मिलेन। 24सम्म भए चाहिँ के हो के हो हुन्थ्यो है।
के हुन्छ हुँदैन,
आज बजार अलि सानो हो,
साह्रै छ।
आज डाउन छ।
बेलाको डाउन छ।
ए ल है त, कति बेला आउनुभएको? भर्खरै हो। ए ल, यो चाहिँ तपाईँले चट्ट बजार होइन। ए ल यतातिर
बजारमै सबैभन्दा सानो गाई हो क्या यो?
होइन, यो कहाँबाट ल्याउनु भयो? अनि दुध खाँदा खाँदैको ल्याउनु भयो? अलि वर आइदिनु न, गाईकै छेउमा आउनु एकचोटि।
यो म चाहिँ व्यापारी हो होइन।
ए तपाईँ व्यापारी हो? अहो, यो कसले बेच्यो है? छोराछोरीलाई चाहिँ ठ्याक्कै दसैँका मुखैमा बेचेछ नि हो।
यो तिनवटा थियो अरे सर यो। अनि अलिक घाँस लाउनु चाहिँ धेर भएर चाहिँ बेचेको।
हजुर, ए हो। कति यो कतिको भयो? कति भयो बिहाको?
बिहाको 3 दिन भयो।
3 दिन भयो। कति राख्नु भएको छ दाम?
यसलाई 35 मागेको छ,
35मा आएको। कतिसम्म हाल्ने आयो त?
यसलाई 28सम्म हाल्दै आएँ।
अलिक कुरो मिलेन, थोरै मिल्छ होला।
अहिले मिल्छ होला।
दुध कति दिन्छ?
दुध 1.5 लिटर छ सर एक तलको।
1.5 लिटर। ए
यो एकदम माडेले पाल्ने गाई हो सर, माडेले लोकल, एकदम लोकल गाईको दुध।
माडेहरूले पाल्ने, एकदम लोकल।
अब तपाईँको दबाई हुन्छन् होइन, प्योर लोकल हो सर।
हजुर, प्योर लोकल है। ए ल, गाई पनि चडक्क सानो छरितो होइन। ल है त, हजुर हस्, धन्यवाद है।
एक मुठो घाँस लगाउने होइन।
ल ल, सर र चाहिँ बजार यतापट्टि जाउँ। ए ल, चट्ट चाहिँ यता टक्क। ल यता सानो बाछी चाहिँ चट्ट टक्क यहाँ ल्याउनु भएको छ होइन। बुवा नमस्ते, बाछी लिएर आउनुभयो। अनि कति राख्नुभयो यसको दाम?
8.5 भनेको 8 पाए दिनु भनेको।
अहिलेसम्म कति दिने आउनुभयो त?
6 चाहिँ दिँदैछ, 6मा नदिनु।
6 मात्रै?
6,000 दिएको मान्नै हुन्न।
अलिक घटो होला नि त, साह्रै धेरै अनि हो। ल ल, एकछिन पर्खेर मिलाउनु पर्छ, एकछिन हेरौँ होइन।
धेरै बेर किन बसिरहनु, तपाईँ जति गरे पनि होइन।
6मा लगिदिइहाल्ने। ल ठिक छ ठिक छ। ल यतापट्टि चाहिँ अब देख्नुभयो तपाईँले, यतापट्टि बाँधिरहनु भएको छ। अब यो चाहिँ सानो ठुलो सबै खालको छ यहाँ होइन। आज बजार सानो छ। ल चट्ट चाहिँ नि यो गाईकी बाछी हो यो। ल ल यतापट्टि चट्ट चाहिँ नि यहाँ सर र तपाईँलाई मैले देखाएँ। यतापट्टि अब उहाँ हाम्रो बा हुनुहुन्छ। ल म उहाँ काका छु। काका नमस्ते, के लिएर आउनुभयो?
नमस्ते भाग्य, केही छैन, घुम्न आएको, रमाइलो हो बनेको बिर्ता मोड मासतिर मानन्द चोक हो।
के ल्याउनु भयो आज? घुम्न आउनुभयो? कहाँबाट? घर कता? मानन्द चोकबाट। जुङ्गा साह्रै कडा पाल्नुभएछ।
जुङ्गा अलिक घोप्टे भयो, अलिक रमाइलो गरेर हिँड्नु पऱ्यो।
अलि अब यसलाई जुङ्गा ठड्याउन के गर्नु?
ठिक छ ठिक छ। जुङ्गा सडाउनु त अब हुन्छ बिस्तारै।
बिस्तारै।
ल ल, सरी सरी।
कति बेला आउनुभयो?
म बिहान 6 बजी
6 बजी। अनि केही किन्नु भएन आज?
के एउटा एकल बर बेचेँ, त्यति हो, व्यापारी हो।
अँ ए तपाईँ व्यापारी? ए ल ल, आज बजार एकदम सुनसान रहेछ नि,
अन्त थोरै थोरै
अलि थोरै छ नि, सधैँ जस्तो छैन।
हो, छैन छैन।
ल नमस्ते।
के छ हजुर? उसलाई मैले हिजो पनि देखाएको थिएँ।
आज चाहिँ बजार एकदमै अलि सानो, निकै सानो छ। यो कसको हो? उहाँको यो माउ कि बा के हो? माउ बेच्न ल्याउनु भयो?
हजुर हजुर, माउ बेच्नुलाई थारो।
थारो अहिले कहाँबाट ल्याउनु भयो?
हामी व्यापार गर्छौँ
व्यापारी हो? कहाँबाट?
यो यहाँ बुधबारेमा।
बुधबारेबाट। ओहो, यसले बिताउँछ कि क्या हो मलाई?
ल्याएको बुधबारे, घर चाहिँ मदन।
ए कति राख्नुभयो यसलाई?
राख्न त 16,000 भनेको,
16,000। बिक्छ होला।
ठिक छ, 12-13
आज बजार अलिक सानो नि, निकै सानो नि, दसैँले गर्दा हो, झ्याप्पै दसैँ आयो नि त नि।
दसैँले गर्दा।
ल है त, यो निकै घुमो। यसरी सर चाहिँ तपाईँलाई एउटा ठुलो ठुलो गाई, ल सबैभन्दा ठुलो। ल यो कुन जातको ल्याउनु भयो?
हजुर,
यो कुन जातको ल्याउनु भयो?
त मलाई थाहा पामे हो।
पामे हो।
हजुर हजुर,
कति हाल्नुभयो? तपाईँ व्यापारी कि कृषक? पहिले तपाईँ व्यापारी कि कृषक?
है कृषक हो, कृषक।
कृषक। कति राख्नुभयो यसको?
यसको दाम जोडीको 90,000।
हजुर, जोडीको 90। ए यो अहिले थारो हो?
थारो थारो
थारो छ। ए अब ब्याउने। ए कति बेला आउनु भएको थियो? कति बेला आउनु भएको थियो?
भर्खर।
आज अलिक बजार सुनसान छ है, सानो छ नि। ए ल है त। ल यतापट्टि चाहिँ चाँडा टक्क, चाँडा बहर सर चाहिँ। ल ल ल ल ल ल ल ल यता टक्क चाँडा। ल अब म यतापट्टि गएँ राँगातिर। ल यतातिर सर राँगातिर लागेँ म। ल कति राखियो यसको?
छैन, सस्तै छ, 90।
90 राख्नु भएको। आज चाहिँ राँगाहरू पनि एकदमै थोरै, सानो सानो राँगाहरू मात्रै रहेछ। आज बजार चाहिँ खासै छैन। ल ल राँगा चट्ट एक जोडी लिएर हाम्रो दाजु बस्नुभयो। आज के छ दाजु, बजार खासै छैन? आज दुईवटा मात्रै? आज ठ्याक्कै दसैँले छोपिहालेछ क्या हो, छोप्यो है, नत्र अरू बेला त यता खुट्टा टेक्ने ठाउँ हुँदैन थियो।
ठ्याक्कै छ,
कस्तो बिक्री बिताउनु छ कि छैन आज? के छ?
अलिअलि थोरै भयो,
थोरै बहुत अलिअलि कारोबार गर्नुभयो?
अलिअलि
अलिअलि। कहाँदेखि ल्याउनु भएको?
दहीवटादेखि
दहीजोडाबाट। ए तपाईँ कृषक कि व्यापारी?
म व्यापारी।
व्यापारी। ए जे होस् आफूसँग हुँदा पनि बेच्ने, किनेर यसो खोजखाज बनाएर पनि बेच्ने। ल कति राख्नुभयो नि यसलाई?
यो त 40,000
40,000 ट्याक्क। यो लगेर पालेर आगमलाई ठिक्क हुने रहेछ नि।
एक वर्षपछि
अहिले अलि सानो सानो लुतै लुतै भएछ है। अब आफूले पाले अब अलिक दह्रो गरी पालिन्थ्यो होला। अब अर्काले पालेको आफूले ल्याएको होइन। ल ल दाजु है त। ल यतापट्टि तपाईँले मैले देखाएँ। यहाँ चाहिँ सर अब अझै यतापट्टि म छिरौँ है त। ल यता यो चाहिँ कस्तो छ भने यहाँ तपाईँको सानो ठुलो होइन सबै राँगाहरू, तर आज व्यापार एकदमै व्यापार चाहिँ आज खासै छैन।
किनभने यो तपाईँ बजार अरू बेला तपाईँले यो एकदमै ज्यादा देख्नुहुन्थ्यो, भिडभाड देख्नुहुन्थ्यो, तर आज चाहिँ भिडभाड छैन, यो एकदमै पुरै चाहिँ तपाईँको खाली छ। अब हुन चाहिँ दसैँ ठ्याक्कै मुखैमा आइपुगेर पनि अब यस्तो भएको होला होइन। अब यतापट्टि ऊ परतिर अलिक ठुल्ठुला राँगाहरू छन्, म त्यता पनि तपाईँलाई देखाउने छु। आज दुईटा,
आज दुई तिनवटा छन्, धेरै छैन।
यो कति
यसको दाम माग्नुभयो चाहिँ 42।
कारोबार भएन
कारोबार हुँदैछ फाटाफाटा अलिअलि।
आज, निकै कम छ।
आज निकै पहिलाको जस्तो छैन।
दसैँले छ्यापै छोप्यो,
दसैँले एकदमै छोप्यो नै, दसैँ लाग्यो।
दसैँ लागेछ।
अब सबैलाई दसैँ लाग्यो नि, अब हामीलाई मात्रै के दसैँ लाग्ने?
कतिवटा ल्याउनु भएको थियो?
8वटा 9वटा थियो बिक्यो।
9वटा। अरू सबै बेचेर अब यति रह्यो।
छैन, सबै बिकिया छैन, फाटाफुट्टा मात्रै बेच्छु सबै फाटाफुट्टा।
ए फाटोफुटो मात्रै छ नि आज। आज मान्छे पनि खासै देखिनु भएन नि त।
आज मान्छे साह्रै साह्रै छैन,
अब आज त यसो हेर्दा त म त ग्राहक मात्रै, के अरे व्यापारी मात्रै धेरै देख्दैछु, ग्राहक त देखाएको छुइनँ।
बेच्ने मान्छे मात्रै बढी छ, किन्ने मान्छे आज फाटाफुट्टा।
किन्ने मान्छे छैन आज। दसैँले झ्यापै छोप्यो भन्ने बुझ्नु पर्यो है। ल
बजार नलाग्ने, अब भोलि त बजारै लाग्दैन।
अब आजको दिन आज उता मसुर मसुर राँगा कत्रा कत्रा आइरहेछन्।
आज आजको दिन त आज पहिलाको जस्तो छैन। यो अब अलिकति हेभी हेभी खालको भैँसीहरू आएका छन्, यो
हजुर आज खासै छैन।
भैँसीहरू आज खासै छैन। मान्छेले लिने लिइसक्यो त, अब त कहाँ तपाईँको
हजुर आज त झन् महँगो हुन्छ हुन्छ, मान्छे आउँदै आउँदैन। त्यो हो नि।
कि सस्तो हुन्छ कि महँगो हुन्छ नि त्यो त। खसी आएर तपाईँको वहाँ पसीमा च्याङ्रा नि 600 रुपियाँ, ए 1200 रुपियाँ किलोले बेचेको च्याङ्रा अहिले जिउँदो तपाईँको 350 रुपियाँ किलो जिउँदो र घटेर टुटो जिउँदै।
हजुर घटेर रुटो। व्यापारीको के भयो होला हालत?
व्यापारीको खोइ अब के भयो,
कोमामा जाने भयो यसपालि।
यसपालि घर जान सान पाइँदैन, यहीँ एउटा च्याङ्रो काट्छ खाने मजाले बस्ने, टिको लगाउन साउन जान पाइँदैन भनेर भन्दै थियो।
त्यति नै हो। ल दाजु है, ल ल सर चाहिँ तपाईँलाई अब आज खासै बजार छैन है एकदम। ल ल यो चाहिँ चट्ट।
मैले तपाईँलाई लानुहोस् भनेर भनिदिएको त यो बहिनी
ल यो भाइले फेरि ठ्याक्कै छेल्यो। ल यो चाहिँ मोलमोलाई हुँदैछ। यहाँ चाहिँ मोलमोलाई ट्याक्क आजको बजार है। अब यहाँ ट्याक्क तपाईँलाई देखाएँ भने यो आजको बजार। ल तर तपाईँ चाहिँ ल कसको पाडा फुक्यो, कसको भाग्यो त्यो?
यो पनि कुद्दै गरेको उयो भैँसीको,
ए यहाँ ए यो भित्रबाट निस्क्यो भैँसी।
ऊ त भैँसीको
ए त्यो भैँसीको हो, उता उता कुद्दैछ। ऊ ए ला यो भाग्दैछ। ल यो चाहिँ आजको बजार। म यहाँ फुतै छिर्दा बिताउला कि नबिताउला? अहिले बिताउँदैन। ल यो गाई कति राम्रो गाई रहेछ हौ यो। ल यतापट्टि एक जोडी चट्ट। ल म यता छिरेँ। ल सर चाहिँ तपाईँको ल कसको पाडा हो नि त्यो भाग्यो।
दसैँ लागेको नि भाइ, खोइ कसको हो त्यो?
ल अह अह वाइ वाइ गर्दै कुद्दैछ। ल ल ल बल्ल बल्ल फुक्न पाएको, आज बिताउने भयो त्यसले। ल यतातिर चाहिँ चट्ट राँगाहरू। आज चाहिँ खासै ठुलो ठुलो देखिएन सरदर अरू बेला भन्दा। ल यतापट्टि हेर्नु होला, यो ठुलो राँगा, त्यता अर्को राँगा ठुल्ठुलो, यता गाई छ। यो व्यापार चाहिँ यस्तै यस्तै छ। ल यता हाम्रो काका राँगा हेरेको हेरै हुनुहुन्छ। ल यतापट्टि काका राँगा लिन आउनुभयो? सेवारो सेवारो।
आएको सेवा
कहाँदेखि आउनुभयो काका?
माथिबाट आएको हौ, मिलेन।
कुरो मिलेन? अब किन मिलेन हौ काका? महँगो कि सस्तो?
महँगो महँगो।
महँगो भयो। अलि यता उभिँदैन त, कुन हेर्दै हुन्छ तपाईँ? थोरै पर जानु त।
म उयो हेर्दैछु।
यो कतिमा कुरो हुँदैछ काका?
यो 35मा मागेको धेरै भन्छ,
कति भन्नुहुन्छ व्यापारीले?
40।
40। 5ले अड्क्यो। भोलि मार हान्नुपर्ने यसलाई कुरो मिलो भने। भोलि कि पर्सि हौ काका मार हान्ने दिन?
मार हान्ने त होइन, अब भोलि रागा हान्ने हो, अर्को मार त 14 गते, ए 15 गते, 15 गते बुधबार मार हान्ने
ए भोलि चाहिँ रागा हान्ने 15 गते। ए भोलि चाहिँ यसो कुरो मिल्यो भने यो लैजाउँ भने कुरो मिलेन है।
छ।
ए निकै चिल्लो रहेछ, मासु त रहेछ है। छ यो तपाईँको हो? हजुर, ए तपाईँको हो? कहाँबाट लिएर आउनुभयो तपाईँ? व्यापारी कि कृषक हो?
कृषक हो, संसारबाट ल्याएको।
संसारमा ल्याउनु भयो? ए कति राख्नुभएको यसको? कुरो अलिक मिलेन भन्ने कुरा आयो त।
45मा आएको, 35 भन्नुहुन्छ, यत्रो पाडो कसरी दिने?
आज खासै व्यापार होला जस्तो बुझिएन। कतिवटा लिएर आउनु भएको थियो? ए ल, यति एउटा हो। यतापट्टि चाहिँ हाम्रो काकाहरूको चट्ट उता कुरा मिलेन काकासँग। अब यो ल यता पनि राम्रो राम्रो छ। यो चाहिँ तपाईँको यहाँको बजार यसै छ। हो यसले त हान्छ है क्या हो नि? ओइ हान्छ है क्या हो? हान्दैन। म त्यता छिर्नु खोज्दैछु क्या। ल ए यतापट्टि यो कसको थाहा भएन है।
खै थाहा भएन सर, अब हामी गोरु ल्याएको थियौँ।
गोरु ल्याउनु भएको थियो, बेच्नुभयो?
ठुलो नि सबैभन्दा हिरो ठुलो।
ऊ त्यो यो ठुलो?
यहाँ आउनु न।
ए लु जाउँ हेरौँ त त्यसलाई। कतिमा कारोबार भयो नि त्यसको?
1,58,000।
1,58,000। ओहो कता गयो?
यहाँ छ, यहाँ
आमामामामा अनि कडा रहेछ त। ओहो 1,58,000 तपाईँले किन्नुभयो?
1,58,000। हामीले किनेको बेचेको।
ए किनेर बेच्ने तपाईँहरू? ए यो कहाँ रहेछ हौ? यो कहाँबाट ल्याएको रहेछ?
यो हामी चकचकी,
चकचकीबाट ल्याएको रहेछ। यो कुन जातको गोरु हो?
यो ठिम्मर भन्छ।
ठिम्मर। अब यो बिउमा जान्छ कि के हुन्छ यो?
बीमा पालेर बेचेको हामी, अब व्यापारीले बेचेको, बीमै पालेर बेचेको।
ए हो, ए व्यापारीलाई दिनुभयो?
व्यापार
अब व्यापारीले के गर्छ उही जानोस्। यसले कति कमायो होला हौ यसो हेर्दाखेरि?
हेर्दाखेरि 10,000 आयो।
होइन भनेको नि मैले यसो जीवनभरमा कति कमायो होला यसले?
यसले कमायो ए कमायो होला नि, लगभग यसले 2-4 लाखै कमायो। 3-4 लाखै कमायो यसले।
3-4 लाख कमायो है आजको मसुर गोरु यो। ए ल आमामामा अनि कडा रहेछ गोरु।
आजको बजारमा यही हो।
आज कति ल्याउनु भएको थियो?
आज तिनवटा।
हजुर तिनवटा। अब सकियो आजलाई। ल है त, धन्यवाद। ल ल एकछिन चाहिँ। हजुर ए हो कसको? तपाईँको हो? तपाईँको हो?
उहाँको
लु ए हो कि कसैको? अब यो कसैको होइन नि त, व्यवहारी आएको भइगयो नि यो फेरि। खाना खान जानुभएको छ? ल
अहिले आउनु न, अहिले आउनु न, म भेटाइदिन्छु।
ल यसको कति राख्यो? कति राख्नु भएको छ उहाँले? 2.5। ए ल तपाईँले भैँसी राँगा यहाँ चाहिँ अलिक ठुल्ठुलो पाउँछ है अन्तभन्दा, यहाँ अलिक ठुल्ठुलो होइन। उता जा उता जा उता जा म छिरेँ। ल यतातिर अब यो चाहिँ यहाँ हेर्नु, यता पनि राम्रो छ राँगा एकदम चाहिँ चट्ट परेको। ए भैँसी रहेछ एकदम टक्क परेको। यता सुँगुर छ है, तपाईँलाई मैले फेरि देखाएँ यहाँको सुँगुरहरू, सुँगुर पाठा। यतापट्टि चाहिँ गाईहरू, अब गाई गोरु सबै। हजुर नमस्ते नमस्ते दिदी। होइन यसो हालिदिनु पऱ्यो नि त के रहेछ अर्जुनधारा बजार भनेर। आज के लिन आउनुभयो कि बेच्न आउनुभयो कि पाठा? ए यतापट्टिको तपाईँहरूको हो? ए यो लानुभएको? ए घरतिरै फर्काउनु भयो? आज यहाँ बिकेन? आज बिकेन यहाँ? बरु घरै लाने। ए कहाँदेखि लिएर आउनुभएको? कति? यो चाहिँ सुँगुरको पाठा एकदम हेर्दै हुनुहुन्छ। आज कतिवटा दाजु?
आज 6-7 वटा
व्यापार आज कस्तो छ? खासै छैन, अलि सुनसानै हो।
आज खासै छैन।
ए ल यतापट्टि एकदम मोलमोलाई हुँदैछ है।
दसैँको बजार झकास हुँदैछ, आयो।
दसैँ आयो। यतापट्टि ल ए ल ए सुँगुरको पाठा कुरो मिलेन,
मैले कहिले नौ भने
कुरो मिलेन। किन मिलेन? मिलाउनु नि हौ।
धेरै भन्छ अनि कहाँ लाउनु?
तपाईँहरूले कति हाल्नु भएको?
आफ्नो चाहिँ सस्तो र सस्तो बेचौँ र फेरि यहाँ
यो हेर्नु त, यस्तो ठुल्ठुलो पाठा हौ। यो होइन,
ल यो चाहिँ एकदम सुँगुरको पाठा। भाइ
नलिन हौ।
व्यापार भएन? ठिक छ ठिक छ।
9,000 को छ नि, सानो सानो हो नि त त्यो त।
ल
सानो ठुलै हेरेको
यो एउटा हो होइन,
त्यो होइन, मैले
ल यो चाहिँ लगभग
मसँग पाठा
कुरो मिलेन, कुरो मिलेन आज। ल
खासै धेरै तलमाथि परेन।
बुच्चा बुच्चा फाल्टो हो नि त।
लु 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 मिलाएर लानु, किनबेच गरौँ मिलाएर आज। भाइ किनबेच गरौँ मिलाएर, मिल्न खोज्नु भएन है।
हो त्यो जोडी चाहिँ कति, त्यो सानो जोडीलाई
सानो जोडी यसो गर्ने कि
त्यहाँ नलाउनु नि, यहाँ चाहिँ हेरौँ न दाम
कुरै नमिलिकन कता उता हालेको हौ।
ऊ फेरि 10 पऱ्यो।
9.5 दिनुहुन्छ कति दिनु त? एकदम गर्नु।
म त दुईवटा बुच्चालाई साथ दिने, त्यो मसिनो खालकोलाई।
लु आउँदैन, यहाँ आउँदैन, आमा आएन, नरिसाउनु कि यहाँ आउनु, यहाँ आउनु, यहाँ
ल
तपाईँले खोजेको जस्तै अनि यो पनि त्यस्तै दाम गर्नुहुन्छ।
कतिवटा छ? दुई तिनवटा छ। ल यता अलि ल म यहाँबाट छिरेँ, म यहाँबाट चट्ट चाहिँ यता छिरेँ। यहाँ पनि रहेछ
भने 4 भन्नुभयो उहाँले।
यतातिर। होइन यहाँ कतिवटा छ?
पाँचवटा भयो अलिअलि।
आज व्यापार भएन लुङ्गा? कतिवटा ल्याउनु भएको थियो?
मैले 7वटा ल्याएको, 5वटा बेचियो।
ए हो, ए अब यो पनि बिक्छ होला।
बेच्छ
ल अलि अब अलिअलि नाफा कमायो भने त मिलाएरै दिइहाल्नुपर्छ हौ।
1500।
मिलाएरै दिइहाल्नुपर्छ होइन।
एक दुई सय खानै दिने हो
कहाँदेखि ल्याउनु भएको?
बुढाहरूले।
बुधबारेबाट। ल है त लुगा। ल ल है आज बिकेन काका? कतिवटा बेच्नुभयो?
एक दुईवटा बिक्यो हो सर, एक दुईवटा बिक्यो हो।
कतिवटा? एक दुईवटा बिक्यो रह्यो। लु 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 ए अब कारोबार हुने भयो क्या हो?
छैन।
ए उता सार्नु भएको। ल यो चाहिँ यहाँको बजार हेर्नुहोस् है, यहाँको बजार। ल अब मैले तपाईँलाई उतापट्टि देखाएँ। ल सरर उतापट्टि देखाएँ है तपाईँले। ल ए यहाँ थोरै झोका झोकमा कुरा मिल्छ जस्तो छ है यहाँनिर।
मिलो है, मिलो, कुरा मिलो, अब मिल्छ है, मिल्छ।
ल ए ए ए ए ए
सबै राम्रो राम्रो छ। कुन हेर्नुहुन्छ
ल
होइन तपाईँ भन्दा नि सुँगुर पो खिचेर यहाँ हामीले त।
यस्तो छ अब यो यहाँको बजार होइन।
भाइ, ओ भाइ,
सबैजना अब लु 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 यहाँ कुरा फेरि यता भइगयो।
दाजुसँग कुरा मिलाइहालौँ।
लाने त जोडी बुट्टा कि बुढी भाइ
ल आओ
जोडी लाने
ल
एउटा खसी पारेको छ।
यतातिर त सबै लोकल चोचे मात्रै छ कि के हो? लोकल चोचे मात्रै छ कि क्या हो यता त?
लोकल छ यता।
लु कुरो मिलाऊ। लु उता पनि हो। ल धमाधम हो। ओहो यसरी हुन्छ है बिक्री पूर्वमा चाहिँ, हेर्न आउनु होला।
किन्ने कि बेच्ने हो?
नकिन्नु नकिन्नु नबेच्नु।
ल
हेरेर यसो चित्त बुझाउँ भन्नुभयो त।
यस्तो छ है पूर्वतिरको बजार चाहिँ।
बुच्चा बुच्चाको त
एउटा खसी पारेको।
ल
कसरी गोटा भाइ?
यसो भइरहेछ
नगर्नु न दादा।
हलुङ्गा सेवारो
सेवारो
के ल्याउनु भयो आज?
रागा
कुन राँगा हो देखाउनु न, सँगै छेउमै जाउनु। कतिको आयो हौ यो? कतिको कतिको
यो कुनै कतिमा बेच्नु भयो दाइले? थाहा भएन।
दाइले बेचिसक्नुभयो?
अँ बेचिसक्नु भयो।
ए आज कारोबार गरिएन आफूले?
अँ गरेन।
ल ठिक छ है। ल ल ल ल ल ल यो अब यस्तो छ बजार है।
उयो लाने हो।
तपाईँलाई अब मैले यहाँको बजार आज सरसर्ती यो यसरी चाहिँ बाछा के अरे गाडीमा हालेर लगिन्छ होइन। बजार चाहिँ सर अवस्था छ, तपाईँलाई मैले अझै अलिकति देखाइदिउँ होइन। यतापट्टि सर अर्जुनधाराको चाहिँ पशु बजार। आज भने चाहिँ यो दसैँको ठ्याक्क मुखमा यो आइतबारे बजार। अरू बेला चाहिँ यहाँ खुट्टा टेक्ने पनि ठाउँ हुन्थेन होइन। आज चाहिँ अब निकै खाली छ बजार। अब आज अलिक कम्ती नै छ, यो राँगाहरू भैँसीहरू सबै आज कम्ती रहेछ होइन। त्यो हुँदाखेरि अब तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो होइन, तपाईँलाई यसै भिडियो चाहिँ देखाउँ भनेर नै आज यो भिडियो गरेको। म तपाईँलाई त पल्लो साइडमा पनि एकचोटि देखाइदिउँ। अब यतापट्टि अब यो चाहिँ सबै यसरी अब यो वस्तुहरू चाहिँ गाईहरू अब व्यापारीले लिएर जानुहुँदैछ। अब यो कता जान्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यो पनि देखाउँ। यतापट्टि सर र यहाँको बजार है, यो चाहिँ तपाईँको अर्जुनधाराको कुन्दाबारी बजार। यसरी गाडीमा हालेर चाहिँ तपाईँको अब लगिन्छ, कहाँ पुर्याइन्छ होइन। ल तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई चाहिँ धेरै सेयर गरेर। अब अर्को कुरा के छ भने तपाईँलाई वस्तुहरू सस्तो चाहियो भने, वस्तु बाख्रा सस्तो चाहियो अथवा राँगा भैँसी एकदमै सस्तो चाहियो भने चाहिँ तपाईँ यो ठाउँमा आएर लान सक्नुहुन्छ होइन, आउनु होला है त।